जाडो भए जस्तो चाहिँ अब चाहिँ बिहान बिहान भयो। ओहो पारा यही त हेर्न आउने हो केटाहरू होइन। हेर न यो कुकुरहरूले मलाई यहाँ बस्नै दिएको छैन कि, यहाँबाट जा भनेर होइन। भुक्या भुकै भुक्या भुकै अगाडि आयो हम गरेर बसिरहेछ है। बेलुका चाहिँ मलाई चाहिँ कुकुरहरूसँग चाहिँ लास्ट डर लाग्यो है। दिउँसो त यस्तो एग्रेसिभ हुँदैन यो कुकुरहरू, बेलुका चाहिँ लास्टै एग्रेसिभ हुँदो रहेछ क्या। विदेशी रहेछ, एक्लै र्या भन्दै हिँडेछ। कट्टु एकातिर, आमामा ग्याङ सब चुरोटे चुरोटे रहेछ। ठमेल बजार लैजाउन ठमेल बजार होइन, यत्तिको रमाइलो त चाहियो नि। हजुर हजुर 110।
मैले जस्ताको तस्तै दिएँ।
ए ल ठिक छ ठिक छ, हस् त, हस् हस् ब्रदर।
बारेर।
ल मेरो चाहिँ यो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। टेकु जानुपर्ने थियो, यतै कालीमाटीतिरै रहेछ जानुपर्ने चाहिँ। ब्रदर के हो तुफान भागेर गयो त। ओहो छोटे डन पुरा बाटो बिचमा टोलाएर बसेको छ त किन? सो हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ अलि राति राति देखिरहनु भयो होला होइन, किनभने आज चाहिँ म फ्राइडे नाइट भ्लग बनाऊँ भनेर फर्स्ट टाइम निस्केको छु। हेरौँ कस्तो हुन्छ है। ओहो झिलिमिली छ पुरै। लगभग अहिले चाहिँ 10 बजिसकेको छ है। ठ्याक्कै 10 बजेर 6 मिनट गएको रहेछ।
तपाईँ आइएमईमा पैसा छ?
हजुर छैन नि,
आइएमईमा छैन, खत्तमै भयो नि ढक्क।
के भएछ तपाईँको?
आइएमईमा 50 रुपियाँ मात्रै भएर राखिदियो हुन्थ्यो कि मलाई इन्ड्राइभमा क्या, इन्ड्राइभमा पैसा सकियो र अँ भनेको नि।
इनड्राइभमा? ओहो ए पैसा सकेर?
टपअप गर्नुपर्छ सक्यो। आउनुहोस् न,
म इनड्राइभ यसमा चाहिँ छ कि फेरि पैसा
20-30 रुपियाँमा भए पनि हुन्छ।
20-30 रुपियाँ भन्दा नि यसमा लगइन गर्नुपर्ने हुन्छ। एकछिन है त ल।
ल तपाईँले
उहाँको चाहिँ इनड्राइभमा पैसा सकिया रहेछ।
ब्याङ्कसँग लिङ्क राख्नु पऱ्यो।
ब्याङ्क अकाउन्ट छैन तपाईँको?
छ नि, मैले गर्न खोजेको हुँदै भएन कि यहाँ ब्याङ्क
त्यो लिङ्क गर्नु पर्दैन, अब ब्याङ्क अकाउन्टबाट सिधै हाल्न मिल्छ।
हो र।
अँ मिल्छ मिल्छ।
आउनु आयो
ओह ल ल म यहीँ बस्ने हो हाइबिजे नै।
कहाँ बस्नु?
ल हस् ल। सो उहाँको चाहिँ ल हस् धन्यवाद। म चाहिँ ठ्याक्क अहिले निस्केको थिएँ, उहाँको चाहिँ इनड्राइभमा पैसा सकाएको रहेछ है। इनड्राइभमा चाहिँ पैसा नहालिकन चाहिँ काम गर्न मिल्दैन क्या, पैसा चाहिन्छ टपअप सिधै पहिल्यै है। अनि अहिले चाहिँ कति बज्यो भने ठ्याक्कै 10 बजेर 13 मिनट गएको छ। हेरौँ अब कहाँको राइड लाग्छ है। म चाहिँ यहाँ पठाउ इनड्राइभ दुइटै अन गरेर राखेको छु। यो लङ लङ राइडहरूमा आइरहेछ कि। अब यहाँबाट उता भक्तपुर जानुपर्ने छ है। अब यो बेलुका चाहिँ लङ राइड चाहिँ सकेसम्म नगरेको राम्रो है, अनि अलि रिस्क पनि हुन्छ। अनि म चाहिँ यहाँ नैकापको ओह्रालोमा आएर बसेको छु है अहिले। कस्तो डर लागिरहेछ भनौँ न, एक त कुकुरहरू भुकेर नै यता रमाइलो भइरहेछ यता फ्राइडे नाइट। ल पुरा चिस हानिरहेको रहेछ। अरूभन्दा नि कुकुरहरू भुकेरै कस्तो यहाँ बस्नै दिएको छैन क्या। बेलुका चाहिँ मान्छेभन्दा नि कुकुरहरूसँग चाहिँ डराउनु पर्ने रहेछ। जहाँ बस्यो नि भुकेर लखेट्या लखेटै छ मलाई। गुर्चो धाराबाट मलाई यहाँ नैकाप पुरै आइपुगिसकेँ म, आयो यहीँ पनि भुकेर पठाइ लखेटिरहेको छ क्या। हेर न यो कुकुरहरूले मलाई यहाँ बस्नै दिएको छैन कि, यहाँबाट जा भनेर होइन। भुक्या भुकै भुक्या भुकै अगाडि आयो हम गरेर बसिरहेछ है। बेलुका चाहिँ मलाई चाहिँ कुकुरहरूसँग चाहिँ लास्ट डर लाग्यो है। दिउँसो त यस्तो एग्रेसिभ हुँदैन यो कुकुरहरू, बेलुका चाहिँ लास्टै एग्रेसिभ हुँदो रहेछ क्या। बस्नै दिएन मलाई यहाँ, त्यही पनि म यो लाइट अफ गर्ने अन गर्ने गरेर बसिरहेको छु क्या। पुरै अँध्यारोमा एक्लै बोलेर बस्दाखेरि चाहिँ भुक्न आउँदो रहेछ क्या, हुम हुम गर्दै। कस्तो डर लाग्यो मलाई। नजिक आएपछि चाहिँ ट्याक्क लाइट अन गरिदिने अनि पछाडि जान्छ फेरि। सो मेरो चाहिँ फर्स्ट राइड लागिसकेको छ।
नैकापबाट ट्रिप लागेको छ है, जानुपर्ने चाहिँ टेकुमा रहेछ। अनि कतिको ट्रिप लागेको छ भनेर चाहिँ मैले हेरेको पनि छैन कि, यस्तो मोबाइल ह्याङ भएर यस्तो भएर बसेको छ है। अब के भन्नु, गाह्रो छ मलाई। 110 रुपियाँको राइड लागेको रहेछ, भर्खर ओपन भएर देखिरहेछ यार। सो म चाहिँ लोकेसनमा आइपुगिसकेँ है। यो बर्गर हाउस अगाडि छ भन्दै हुनुहुन्थ्यो। First time, first night, first ride भनौँ है। अनि यहीँ टेकु बर्गर हाउस अगाडि यहीँ भन्दै हुनुहुन्थ्यो। टेकु होइन जानुपर्ने? ल बस्नुहोस्,
हुन्छ यतै रोक।
यतै हो। ल
कम्पनीले जस्ताको तस्तै दिएको कम पारेर।
ए ल ठिक छ ठिक छ, हस् त, हस् हस् ब्रदर। ल ल मेरो चाहिँ यो फर्स्ट राइड कम्प्लिट भइसकेको छ। टेकु जानुपर्ने थियो, यतै कालीमाटीतिरै रहेछ जानुपर्ने चाहिँ। ब्रदर के हो तुफान भागेर गयो त। पठाउमा रिक्वेस्ट आइरहेछ है, कहाँ जानुपर्ने रहेछ? जौलाखेल जानुपर्ने रहेछ, उठाइदिन्छु यो चाहिँ। लिन जानुपर्ने यहाँ बसन्तपुर रहेछ। यो राइड चाहिँ उठाइदिएँ है मैले, पठाउमा आएछ। जौलाखेल त खासै टाढा होइन। हेलो, ए पठाउ बुक गर्नुभएको? पठाउ बुक गर्नुभएको? हजुर, ठ्याक्कै कहाँनिर हुनुहुन्छ? ए ल हस्, एकैछिन म यहाँ 2 मिनट आइपुगिहालेँ। हस्। बसन्तपुर त दिउँसो राति जहिले उज्यालो हो नि, दामी देखिन्छ नि राति पनि। काष्ठमण्डप, यही हो काष्ठमण्डप त। जाउलाखेल हो? ल 153 भएर रहेछ। हस्, thank you. ल मेरो यो सेकेन्ड राइड पनि कम्प्लिट भइसक्यो है, 153 रुपियाँको। मलाई चाहिँ ललितपुर एरिया यार होइन, दिउँसो यस्तो राम्रो देखिँदैन क्या, तर बेलुका चाहिँ लास्टै दामी देख्दो रहेछ क्या, जताततै लाइट राखिदिएको छ है। जाउलाखेल ललितपुर है, लगनखेल एरिया चाहिँ क्लिन त यतिकै क्लिनै छ, त्यो माथि यो लाइटहरूले यता बस्नलाई चाहिँ अलिकति है सुनसान छ, कोही मान्छे छैन, अलि बस्न डर लाग्दो रहेछ, अलि उता गएर बसौँ। प्रहरी मेरो साथी भने जस्तै अगाडि प्रहरी दाजुभाइहरू पनि छन्, त्यतै गएर बसौँ। र यो मन्दिर हेर, दिउँसो हेर्दाखेरि यो मन्दिर खासै त्यस्तो राम्रो देखिँदैन क्या, तर राति चाहिँ राम्रो देखाएको छ। जे होस्, धापाखेलको रिक्वेस्ट आएको छ, 145 रुपियाँको रहेछ। एक्सेप्ट त गरेँ है, लिन जानुपर्ने त नजिकै रहेछ। तपाईँ हो पठाउ बुक गर्नुभएको यतै? ल 145 भएछ। इसेवा गर्नुहुन्छ? मेरो यो राइड पनि सक्यो है, 145 रुपियाँको राइड थियो। यता धापाखेलतिर आइपुगेको छु। अब यहाँबाट चाहिँ रिक्वेस्ट लाग्छ कि लाग्दैन थाहा छैन। यहाँ नजिकैबाट रिक्वेस्ट लागेको छ है, अर्को रिक्वेस्ट लागेको छ मेरो चाहिँ पठाउमा धापाखेलबाट सातो बाटोसम्मको। मैले चाहिँ कति रुपियाँको रिक्वेस्ट भनेर चाहिँ हेरेन, ट्याक्कै एक्सेप्ट गरिहालेँ है, किनभने यताबाट चाहिँ उता उतै जानुपर्छ, सकेसम्म उतैको टिप लगेर जाउँ। ए फोनै काटिदियो, सायद यो राइड क्यान्सल गर्नु पर्ला जस्तो लाग्यो। पठाउ चाहिँ बुक गऱ्यो तर फोनै राखिदियो के, अब के गर्ने त। लोकेसनमा चाहिँ आइसकेँ तर फोन रिसिभ भएको छैन। यो राइडलाई क्यान्सलै गर्नु पर्ला जस्तो लाग्यो। म त फोनै राखिदिनु भयो, म त ए ल बस्नु ल, म त क्यान्सल गर्नुहुन्छ जस्तो लाग्यो,
अरे लिफ्ट में था फोन अरे भाई मैं भाग के आ गया था, मैं इसे नहीं पाया कि पैसे ना कट खत्म हो आपके।
धन्नै गएको म। अनि अहिले चाहिँ म सातोबाट आइसकेँ।
यो चाहिँ कति रुपियाँको राइड थियो, 67को राइड थियो। अनि मैले चाहिँ 80 रुपियाँ पाएँ यो राइडमा चाहिँ। अनि मेरो चाहिँ भ्लग चाहिँ फर्स्ट नाइट फर्स्ट भ्लगै हो है, यो चाहिँ फर्स्ट नाइट फर्स्ट भ्लग भनौँ। अनि अलि अनुभव रमाइलो भइरहेछ है, अलि चिसो चिसो हुँदो रहेछ। अनि दिउँसो झ्याउ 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 गर्नुभन्दा चाहिँ बेलुका बेस्ट लाग्यो मलाई चाहिँ है। अब त्यही अनुसारको टिप लाग्यो भन्दा झन् राम्रो भइहाल्यो। बेलुका चाहिँ सुनसानै छ कि एकदम आनन्द है। अब लाइटहरू एकदम शीतल, जाउलाखेलको एरिया झन् कति आनन्द रमाइलो क्या। अब रिक्वेस्ट त लागेको छैन है, रिक्वेस्ट नलागेपछि केटो चाहिँ ठमेलतिर हिँडिसक्यो है। आज फ्राइडे चाहिँ ठमेलमा रमाइलो हुन्छ भन्ने सुनेको मात्रै छु, गएको थिएन। अब अनुभव लिनुपर्छ है, कस्तो छ हेरौँ। यहीँबाट सुरु हुन्छ ठमेलको झिलिमिली है। राति त स्वर्गै हो नि यहाँ, पुरै जाम छ त। म आएको थाहा भएर पुरै जाम गरेर बसेँ क्या हो। म त दिउँसो हिँडे फिल गरिरहेको छु त यहाँ त यार। यहाँ हाम्रो के हो, केटिएमवाला पनि भ्लगरै रहेछ। सब नाइटको भ्लग बनाउनु मात्रै आउने रहेछ। म चाहिँ फर्स्ट टाइम परेँ है। अब गोप्रो लिएर आउनुपर्ने हो यहाँ चाहिँ है। ए सब भ्लगरहरू यता हो, मै मात्रै रहेछ मोबाइलमा भिडियो खिचिरहेको चाहिँ है। ए अहिले ज्या भइसकेछ। आम्मामा, यस्तो अप्सराहरू हिँडिरहेछ त यहाँ, के थाहा त अनि। सब भ्लगरै भ्लगर छ त, के हो कुरो। आम्मामा, यस्तो अप्सराहरू बस्ने रहेछ यहाँ, मलाई के थाहा त होइन। रमाइलो हुन्छ रमाइलो हुन्छ भन्थे, रमाइलो भइरहेको रहेछ सब। यो अगाडिको चाहिँ तिनटै चारवटा बाइक छ मेरो अगाडि है, चारवटै बाइक चाहिँ सब भ्लगरहरू कि गोप्रो लिएर ट्याक्क होइन। मेरो चाहिँ मै एउटा रहेछ मोबाइलबाट भ्लग गरेर आएको चाहिँ। आमामा, ओहो हो हो हो, के हो कुरो। फर्स्ट दिन भएको भएर होला होइन, म दिउँसोभन्दा नि बेसी जाम देखिरहेको छु कि यहाँ चाहिँ। यो चाहिँ वान वे हो खास गरी। ओहो हो हो, म बेहोस होला है अहिले। फर्स्ट टाइम आएको यता, यतै बस्नुपर्छ है, बस्न दिन्छ कि दिँदैन यहाँ। अप्सराहरू यहाँ चाहिँ राति राति निस्किने रहेछ, दिउँसो चाहिँ सुनसानै हुन्छ फेरि। प्लात्त खोले प्ल्यात्त प्ल्यात्त बच्चाहरू है। यसो हेर्दा त भर्खर 12-13 वर्षको देखिन्छ, तर ओहो हो हो, यो दिप्लेन भएको हो कि क्या हो। सब भ्लगरै भ्लगर आउनु रहेछ यहाँ नाइट भ्लग लिनलाई। मलाई त लाज लाग्यो यार, बन्द गरिदिन्छु, पुरै लाज लाग्यो यार मलाई त। यहाँ गोप्रो लिएर भ्लग बनाउन आउने मान्छेहरू चाहिँ यति धेरै रहेछ कि होइन। मैले सोचेको थिएँ यति धेरै हुन्छ भनेर। 10 जना जति त राइडरहरू पुरा गोप्रो लिएर होइन बसेको छ कि गोप्रो लिएर। यहाँ अगाडिको पनि राइडर नै रहेछ हो, गोप्रो सोप्रो त अर्जुन भ्लग रहेछ। मैले मेरै युट्युब च्यानलबाट के हो गरेँ, अर्जुन the Arjun vlog रहेछ है। हेरौँ न त राइडरहरू कति सब गोप्रो लिएर आएछ भने। अलिकति अगाडि गएर हेरौँ है त। पुरा चेकिङ खतरा छ त, यस्तो भित्र पो बस्दो रहेछ चेकिङ त।
पुरै भित्र रहेछ चेकिङ। अब यहाँबाट चाहिँ म भित्र छिर्नुपर्ने हुन्छ है। त्यस यहाँ आयो भने चाहिँ निन्द्रा हराउने रहेछ। यत्तिकै रमाइलो हुन्छ त होइन गाइज? त्यस कहिले नआउने मान्छेलाई चाहिँ अलि अनौठो चाहिँ अनौठो लाग्यो मलाई है। यहाँ त चल्ने नै यस्तै हो है, प्रख्यात चाहिँ त्यही कारणले छ ठमेल। अब राइड चाहिँ नपाउने रहेछ है। अब बाहिरबाट राइड लिएर आयो भने त ठिकै छ, यहाँबाट चाहिँ राइड लिएर जान्छु भने चाहिँ अलिक बिहानै हुनु पऱ्यो है। बिहान 3-4 बजीतिर, 3-4 बजीतिर 2-3 बजीतिर चाहिँ पाउन सक्छ। नभए यहाँ त रमाइलो हेर्नै बस्ने मात्रै हो। जस रमाइलो चाहिँ रमाइलो छ यता। यत्तिको रमाइलो नभए त के आउँथ्यो त होइन र गाइस होइन? यत्तिको रमाइलो नभए त हिँड्न नजान्ने आँगन टेढो भने जस्तो पेन्टी मात्र लगाएर हिँडिने रहेछ त यहाँ त। तर यहाँ फेरि सबै नराम्रै मान्छेहरू मात्रै आउँछ भन्ने नि हुँदैन हो। यहाँ चाहिँ डान्स बार रहेछ। ओहो खाल्टो, आमामामा अप्सरा पनि हेर न अप्सरा। उफ, यहाँ फेरि आफ्नै तालमा छ। या या ऱ्याप हान्दै हिँडेछ एक्लै। विदेशी रहेछ, एक्लै ऱ्याप हान्दै हिँडेछ। कट्टु एकातिर। के भएछ भित्र, खतरा रमाइलो भइरहेछ। राइटै एक्सेप्ट हुँदैन। के गर्छ आएर ओइ ओइ गरेर सत्त उडाइदियो त। आमामामामा, यता चाहिँ चेकिङ भइरहेको रहेछ। आमामामा आमामामा, ए कहिले नआएको मान्छे त यहाँ त बेहोस हुन्छ त। कतिवटा बाइक कतिवटा स्कुटर समातेको नि। यहाँ हप्सीहरू पनि रहेछ त। के हो यो, बार्गेनिङ गरेर बसिआयो के हो? बल्ल भित्र आउने टाइम रहेछ, म चाहिँ बाहिर निस्किरहेको छु। यस्तो जाम छ नि, भर्खर भित्र आइरहेको रहेछ मान्छे अप्सराहरू चाहिँ, म चाहिँ यहाँ बाहिर निस्किरहेको छु। अनि बिजोग रमाइलो रहेछ जे होस्। हेलो, देखिसक्यो। ओहो दोस्ती कडा छ है, यत्तिको दोस्त चाहिँ हुनुपर्छ। पुरा झ्याप भैँसी पुरा होइन। ओहो ब्ल्याक ब्युटी। ओहो छोटे डन पुरा बाटो बिचमा टोलाएर बसेको छ त किन?
छोटे डन पुरा के हो, कुरो मिलिरहेछ कि क्या हो? बार्गेनिङ चाहियो हो रे। केटो मुसुक्क हाँसेर हिँडे थुक्का थुक्कामा। यसलाई नि कस्टमर भेटाएन जस्तो छ। यहाँ चाहिँ जामै धेरै हुन्छ, भित्र चाहिँ अलि यहाँ नि फर्स्ट टाइम आए जस्तो छ। तर यो चलाउनेलाई पनि मान्नुपर्छ है, बाजे यतिखेरसम्म चलाइरहनु भएको छ। यहाँ मलाई रिक्वेस्ट नआएर टेन्सन, धन्न उहाँले चाहिँ पाइरहनु भएको रहेछ। सब झ्यापमा कता कता। यो भित्र चाहिँ बाइकहरू बन्द गरे जस्तो लाग्यो है। फुड डेलिभरी के हो, पठाओ फुड यतिखेर डेलिभरी। जाडो भए जस्तो चाहिँ अब चाहिँ बिहान बिहान भयो। ओहो पारा। यही त हेर्न आउने हो केटाहरू होइन, यति भएन भने त ठमेल आए जस्तो भएन नि। ल ल ल, एक गिलास खाएपछि झ्याप हो है। केटीहरू फेरि नाटकै बेसी गर्छ कि, एक गिलास खाएपछि पुरा झ्याप है। पठाउ बुक गर्न थाले जस्तो, मेरोमा रिक्वेस्टै आएको छैन। आमामा ग्याङ सब चुरोटे चुरोटे रहेछ। ठमेल बजार लैजाउन ठमेल बजार होइन, यत्तिको रमाइलो त चाहिएको नि। या चेक the space. अब चाहिँ घर जानुपर्ने हुन्छ है, अबेर भइसक्यो, रिक्वेस्ट आएको छैन, 2 बजिसक्यो, लगभग 2 2:30 भयो भन्दा नि भयो। ल यसरी बस्दो रहेछ। यहाँ चाहिँ एउटा यहाँबाट जान दिन्छ र जान दिँदैन जस्तो लाग्छ। रिक्वेस्ट आइरहेछ तर म अब घर जान्छु है, पुरा आँखा पोलेर आइसक्यो क्या। फर्स्ट टाइम आएको, फर्स्ट टाइम राति यति 2 बजीसम्म होइन आँखा खोलेर बसिरहेको छु भनौँ। यस यताको झिलिमिली दामी छ। यो चाहिँ lord of the LOD, lord of drinks. अब फेरि थाङकोट पुग्नुपर्ने हुन्छ एक्लै बाइकमा है, अनि एक्लै भएपछि चाहिँ अलि कस्तो कस्तो डर फिल हुन्छ नि त। अनि अहिलेसम्म यसरी राति हिँडेको पनि थिएन, फर्स्ट टाइम हिँडेको। जाउँ है, आज चाहिँ मैले कति फर्स्ट राइड मेरो 110 रुपियाँको लागेको थियो, सेकेन्ड राइड मेरो एक सय लगभग 60 रुपियाँको लागेको थियो, थर्ड राइड मेरो 145 रुपियाँको लागेको थियो, अनि 4 टिप गले रहेछ। अनि लास्ट राइड चाहिँ मेरो 65 रुपियाँको थियो होइन, 80 रुपियाँ दिनु भएको थियो। अनि म चाहिँ यहाँ ठमेलमा होइन यसो रमाइलो हेऱ्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ। लगभग अहिले चाहिँ 2 बजिसक्यो भन्दा नि भयो है, 2 बजिसक्यो आँखा पोलेर है। अहिलेसम्म यसरी राति हिँडेको पनि थिएन है, मलाई त रुगा लाग्न थालेछ क्या, यसो चिसोमा हिँडेको थिएन नि त बेलुका। अनि अघिसम्म त ठिकै थियो, अहिले रुगा लाग्ने, नाक स्याउ स्याउ सिस्यौँ, अनि हल्का डर पनि लागिरहेको छ, यस्तो सुनसान छ। फेरि यहाँ किचकन्डे भेट्यो भने है, ट्याक्क लगाएर किचकन्डे अगाडि बाटो क्रस गरिदियो भने त म त एक्लै बिहोस भएन केटा हो होइन साथीहरू। टिफरहरूले फेरि सातो उडाइदिन्छ त्यो माथि। उह, यो अगाडि केही छ कि क्या हो। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई अब कस्तो भिडियो मनपर्छ। म चाहिँ आज चाहिँ यतिकै हावातालमा नै निस्केको भनौँ न होइन, ट्याक्कै दिमागमा सोच आइहाल्यो। मैले 2-3 दिन भइसकेको थियो कन्टेन्टहरू केही नबनाएको, आज चाहिँ फ्राइडे नाइट पनि हो होइन, अनि जति रिक्वेस्ट आउँछ त्यति गरौँला अनि ठमेल छिरौँला भनेर आएको थिएँ म चाहिँ। त्यो होस्, बिहान बिहान नै भइसक्यो भन्दा नि भयो, अब चिसो चिसो हुँदो रहेछ। अब एक्लै जानुपर्ने हुन्छ थाङकोट चेकपोस्ट पो पुग्नुपर्छ। कहाँ जाँदै हुनुहुन्छ? कता जानुहुने? म त चेकपोस्टसम्म पुग्छु।
अँ, हुन्छ, त्यही पुग्यो। हेलो, अब म यहाँ आउँछु। अहिले चेकपोस्टमा एउटा बाइक भेटेको छु, यहाँ भर्खर चढेको थिएँ, यहाँबाट आउँछु। पर्दैन, आफ्नो काम छ ल तलतिर।
म चाहिँ यहाँ अगाडिबाट तलतिर जानुपर्ने हुन्छ।
हजुर।
हजुरलाई म यतै रोकिदिन्छु है त।
हुन्छ।
ल।
कति दिउँ?
हजुर, पर्दैन पर्दैन पर्दैन। ल, उहाँ चाहिँ खै कहाँबाट आउनुभयो, हिँड्दै आउनुभएको रहेछ। ओए केटा हो, छुट, के हो बाटो बन्द छ कि क्या हेर? होइन, हेल्प गर्नुपर्छ नि मान्छेलाई। लङरङ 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 हिँड्दै आइरहेको रहेछ एक्लै। म चाहिँ फाइनली घर आइपुगिसकेँ है अहिले चाहिँ। हल्का रुगा पनि लाग्यो, खोकी पनि लाग्यो, चिसो लाग्यो। अनि भिडियो कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला। तपाईँहरूको अब डिमान्ड अनुसार भिडियो बनाउनु पर्ने हुन्छ। अब चाहिँ खासै भिडियोमा भ्युज गएको छैन। तपाईँहरूले यस्तै भिडियो मनपर्छ भने चाहिँ, नाइट भिडियो मनपर्छ भने कमेन्ट गरिदिनु होला है। म यस्तै भिडियोहरू बनाएर हाल्नेछु। अनि म चाहिँ फाइनली घर आइपुगिसकेँ। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। जो जो नयाँ हुनुहुन्छ सबैजना सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएकोले चाहिँ ट्याक्क लाइक कमेन्ट छोडिदिनु होला। यति भन्दै अर्को भिडियोमा भेटौँला। अहिलेको लागि छुट्टिन्छु। बाई बाई है त।